मलाई त स्क्याम भयो कि अरे। यसको अब साउन्ड चाहिँ सुन्ने छ कि छैन यो है त। यहाँको स्पेसल चिकन किम्बाप। उइ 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 उइ, फेरि झन्डै। पोर्क त कस्तो दामी यार। के छ यार? ओहो होइन, अब योपालि पनि भिडियो नहालेर धेरै नै भइसक्यो। आज चाहिँ हामी यो चाइनिज यो कोरियन पिकनिक रेस्टुरेन्ट भन्ने छ क्या बौद्धमा। ठ्याक्क यो चाहिँ त्यो सोनमको लगभग थर्ड फ्लोरको बिल्डिङमा छ क्या। यता पारिपट्टि चाहिँ त्यो एलकेको सोरुम पनि छ। ठ्याक्क लोकेसन हेरेर आउनुभयो भने नि पाउँछ। अनि यहाँ चाहिँ ठ्याक्क त्यो पार्किङ पनि फ्री छ क्या तलपट्टि। यो सोनमकै यताबाट छिर्ने गल्ली नै रहेछ। अनि तलपट्टि गएर राख्नु भएर त्यो अनि चिट ल्याएर ठ्याक्क यहाँबाट निस्किने बेलामा चाहिँ त्यो स्ट्याम्प लगाइदिनु हुन्छ क्या। अनि त्यो स्ट्याम्पले वर्क गर्छ। अनि यहाँनिर चाहिँ अब चार पाँचवटा आइटमहरू मगाएको छ। यो पिकनिक स्पेसल किम्बापमा चाहिँ यो के?
चाहिँ नर्मलै हो।
हजुर।
किम्बापमा चाहिँ हजुर किम्ची पनि एड हुन्छ। जस्तै पिकनिक स्पेसल किम्बाप टुनामा गर्नुभयो।
हजुर।
अब नर्मल टुनामा चाहिँ त्यहाँभित्र किम्ची आउँदैन भने स्पेसलमा चाहिँ किम्ची आउँछ।
स्पेसलवालै गरिदिनु न त।
हुन्छ, कुनमा गर्ने?
यो चिकन।
चिकन।
हजुर। अनि एउटा यो चिज टाकपोकी गरिदिनु।
र चिज टकपोकी।
अनि एउटा यो बिबिम्बाप यो पोर्कमा गरिदिनु ल।
पोर्क हो। यो तातोमा हो। यसमा चाहिँ दुईवटा हुन्छ।
हजुर।
चिसो र तातोमा। तातो चाहिँ स्टोन बाउलमा ठ्याक्कै यस्तै गरी आउँछ भने अर्को चाहिँ नर्मल बाउलमा आउँछ चिसोमा।
यही गरौँ न त, तातोमै।
तातोमा।
हजुर।
हो।
यो चाहिँ एल्कोहोलिक हो?
हजुर। छ्याङ, नेपाली वेमा भने छ्याङै।
ए, फ्लेभर्डवाला छ्याङ?
हजुर, कोरियन छ्याङ हो। त्यस्तो अब हाम्रो नेपाली छ्याङ चाहिँ लाग्ने हुन्छ। त्यति साह्रो लाग्दैन, त्यति साह्रो होइन, लाग्दै लाग्दैन भनौँ न।
एल्कोहल कति पर्सेन्ट हुन्छ यसमा चाहिँ?
4 हो।
4?
हेरी हेरी हुन्छ।
ए।
कुनमा 3.5 छ।
यो होस् त्यसो भए, यो अनि एउटा यो यही चाहिँ गरिदिनु न कोल्डमा।
सिट्रोन कोल्डमा।
मलाई त स्क्याम भयो कि यार, यहाँनिर त्यस्तो देखाएको थियो, यस्तो भएर यार यस्तोमा। ठिकै छ, टेस्ट गरिदिउँ। मिठो त मिठै हुन्छ जस्तो नि छ है। ठ्याक्क यो चाहिँ कस्तो छ भने त्यो अलिकति जुमार सुन्तला के को त्यो हुन त अब त्यही नै हो, सिट्रस र जेस्टवाला। तर क्या रिफ्रेसिङ छ क्या, स्मुथ मजाको छ। यसको चाहिँ ठ्याक्क इन्डमा त्यो जेस्टहरू नै हाले जस्तो छ क्या। यही मात्र थोरै खायो भने जुमै हुँदैन। ठ्याक्क भगटे, तर गुलियो भगटे के फ्लेभरवाला। अब चाहिँ खाना आइसकेपछि नै भेट्छौँ होला। यसको चाहिँ कति कति थियो भने प्राइस? 330। हटको चाहिँ झन् सस्तो रे यार, किन सस्तो यार? आइस चाहिँ 100 रुपियाँको यार। यो त कस्तो दामी त्यो सिजलिङवालामा आउने रहेछ क्या। यो किम्ची अनि यो सुप अनि त यसको अब साउन्ड चाहिँ सुन्ने छ कि छैन यो है त। कस्तो दामी सिजलिङ साउन्ड आइरहेको क्या। यो चाहिँ चिज टाकपोकी पनि आइसक्यो। अनि अर्को चाहिँ यो चाहिँ सस भयो, यो चाहिँ झिकेको छु। यो चाहिँ हाम्रो यहाँको स्पेसल चिकन किम्बाप। उइ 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 उइ, फेरि झन्डै। अब थाहा छ मेरो मेन इस्यु कहाँ छ? ठुलो नै आउँदैन क्या चपस्टिक, सिक्नु त पर्ने। योवाला बोल त अझै पनि त्यो उ नै छ क्या, दामी नै छ, यसो सिजलिङवाला चट्ट।
यहाँको चाहिँ अति नै दामी छ, कस्तो खाँदा पनि हेल्दीवाला फिल हुन्छ क्या। फेरि अब अझै पनि चलाउन आउँदैन, फेरि घोप्ट्याउला अहिले मैले। गाह्रो छ यार, सरी यार, अब के गर्नु अब। म नेक्स्ट टाइम आउँदा चाहिँ यसरी हातमा राखेर होला है त। एकचोटि चाहिँ यसैले लिएर आएर अब के गर्नु। यो वाला यहाँको सस त अति नै दामी छ क्या, अति नै। यो वाला एउटा एकचोटि ट्राई गर्थेँ चिज टाइपको कि तातो छ यार यो त। यो चाहिँ दामी नै लाग्छ मलाई होइन, तर अलि चिसो चिसो भइसकेपछि चाहिँ खानु गाह्रो भएको छ, तत्तातै सघाउनुपर्छ त। त्यो चिज पनि अर्कैवाला टेस्ट दिने खालको छ क्या। I don't यो त राइसकै बनाएको हुन्छ मलाई जहाँसम्म लाग्छ यो वाला त। यो चाहिँ उयसको वाला कम्प्लिमेन्ट्री यो किम्ची भयो। तपाईँहरूलाई होइन यो कोरियनवाला ट्राई गरेको छैन भने चाहिँ कसम यहाँ त पैसा खाएको के भन्ला नि केही पनि होइन। यहाँको अति नै दामी साँच्चीकै नै। महँगो चाहिँ अलिकति एक्सपेन्सिभ साइडमा चाहिँ त्यस्तो एक्सपेन्सिभ नै होइन, हल्का एक्सपेन्सिभ साइड चाहिँ त्यस्तैमा छ, तर कसम डिसपोइन्ट हुँदैन यो ठाउँमा। अति नै दामी छ यो। अब यो वाला यो बोल मगाउनु त मगाएँ, अब कसरी खाने नै थाहा छैन यो के हो। ए ए ए ऊ रहेछ यसमा चाहिँ ठ्याक्कै एग छ, अनि त्यसपछि यो साग भयो, अनि यो मुलावाला किम्ची होला I guess, यो ऱ्याडिस, यो के भन्छ यो गाजर भयो, अनि यो चाहिँ त्यो बोडीवालामा त्यो स्प्राउट्स निस्केको समथिङ के भन्छ, अनि यसमा चाहिँ यो राइस छ क्या, यो मुनि चाहिँ टक्क। अब सबै यो मिक्स गरिदिउँ एकचोटि। अब यो चाहिँ सबै यो एक एकवटा गरेर पोखिन्छ जस्तो लाग्यो यार। सबै यो थोर थोरै हालेको छ यसको बाइट। पोर्क त कस्तो दामी यार। अति दामी यार यो त। सबै मिक्स गरेर हाने यार। यो चाहिँ त्यो बल नै हट थियो नि त, अनि यसो तल यो राइस पनि यस्तो क्रिस्पी भएको छ क्या रातवाला। कसम यार यो त वान अफ the मलाई खै अब कोरियन खासै त्यस्तो धेरै मैले चाहिँ खास धेरै टेस्ट गरेको छैन क्या, तर यो त अति नै।
यो चाहिँ एकदमै रिकमेन्डेड है मेरो साइडबाट। यो र यो किम्बाब, यहाँ किम्बाब त मलाई होइन पहिलेदेखि नै राम्रै लाग्थ्यो। होस्, चपस्टिक चलाउन आएन यार, के गर्नु, खानु त परिहाल्यो। किम्ची पनि दामी छ यार यहाँको त। ठिक्क स्विट, अलिकति त्यो सावरवाला स्ट्रङ चाहिँ अलिकति धेरै क्या। अनि यो चाहिँ अहिलेको बोलमा यो कम्प्लिमेन्ट्री यो सुप पनि आएको छ कि, भित्र चाहिँ यस्तो यो स्लाइस्ड यो के छ I don't know, radish मुला जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। मलाई मिठो लागेन यार, मुला नमन पर्ने भएर नि हो। यो किम्ची हालेर चाहिँ ट्राई गरौँ कि के के हो। मैले त खानै नजाने कि के हो के हो त्यही त। यो सुप चाहिँ मन परेन। यो वाला त दामी छ। यो चाहिँ अब मिठो चाहिँ मिठो लाग्छ होइन, तर खाँदै गएपछि कस्तो अमन भएको जस्तो क्या चिजले। यो अन्डा त त्यो बोलको थियो यार, यहीँ रहेछ। घोल न, तल मात्रै गुलियो हुन्छ फेरि। ठिक छ, के चाहिँ कहाँ थियो अरे? अहिलेलाई जे भयो भयो, म नेक्स्ट टाइम आउँदा चाहिँ चपस्टिकले खाएर देखाउँछु यार। खासै अब चपस्टिकवाला युज गर्नेमै गएन क्या, बहिनीहरू चाहिँ किमा नुडल्स चाहिँ खाँदा पनि चपस्टिकले खान्थ्यो नि त। I don't know यार यो चाहिँ के को सस हो। स्मेल त कस्तो स्ट्रङ छ क्या, यही मात्र म टेस्ट लिन्छु है। पिरो रहेछ र खतम भयो भने छैन। जहाँसम्म पिरो मात्रै होइन, यसमा सावर र स्विटवाला टेस्ट पनि छ चाहिँ। हनी मिसाएको रहेछ यार, गुलियो छ, हल्का पिरो हल्का पिरो हल्का गुलियो साइडमा। यो खाना मात्रै राखेर म यसमाथि नै थोरै हनी राखेर ट्राई गर्छु यार। यो हनी सस यो वाला बोलको त म त फ्यानै भएँ यार। सस झनै दामी रहेछ क्या, त्यो यसो मिठो स्विटवाला के, हनीकै के, हनी र अनि हल्का हल्का पिरोवाला साइडमा थोरै मात्र, यता चाहिँ स्विटले जितावाला छ क्या। फेरि हान्ने यार। यो त फुड गएछ मुनिवाला रहेछ यार।
थोरै चाहिँ यो किम्चीसँग खानु पर्ला। यो किम्ची त जेसँग नाइस खान्छ क्या। यो किम्ची चाहिँ ठ्याक्कै त्यो बन्दावाला हो, मुलावाला होइन। त्यो मुलावाला छुट्टै के भन्छ कि। यहाँनिर चाहिँ त्यो कोरियनवाला त्यो फ्लेभर त्यो के भन्छ छ्याङहरू जस्तो पनि रहेछ। अनि यतापट्टि चाहिँ त्यो सोजु के भन्छ सोजु तर फ्लेभर्डमा के। अब यो चाहिँ नयाँ लाग्यो, तर अब आज खाइँदैन होला, त्यो चलाउनु पर्छ नि त। म फेरि त्यस्तो खासै खाँदा नि खाँदिनँ। पहिला यो चाहिँ खानु पर्थ्यो यार, चिसो भइसकेपछि लास्टै आउनु के त्यो अरू पनि निल्न गाह्रो हुने। मिठो चाहिँ मिठो, तर त्यो वाइल्ड हेभी फिल हुने क्या लास्टमा। फाइनल यार अब लास्ट बाइट। मलाई यहीवाला चाहिँ अलिकति गाह्रो लाग्छ कि जहिले खानलाई, चिजवाला भएर नि हो। चिसो अनि तातैमा पनि खान गाह्रो हुन्छ। यो पनि ठ्याक्क लास्ट पिस छ, यसको लागि चाहिँ एकदमै सरी ल, सरी सरी। यसको पनि लास्ट बाइट। यो वालाको पोर्क त अति नै दामी, अति नै। फ्लेभर चाहिँ अलिकति त्यो स्पाइसीहरू भन्दा पनि त्यो अलिकति स्विटले नै ओभर पावर गरेको छ हल्का, तर नाइस छ। किम्ची पनि दुई बाइट जति छ होला सायद। यसो दाँत झुकिएको चाहिँ दाँत पो दुख्न थालेछ। लास्ट बाइट, त्यसपछि सबै सक्यो। होइन, अब यो सकेसम्म अब यो भिडियोहरू चाहिँ रेगुलर हाल्ने भनेर भन्यो होइन, कहिले के भइदिन्छ, कहिले के भइदिन्छ, कहिले जागरै चल्दैन। ठिकै छ, अब सकेसम्म त्यस्तो धेरै ग्याप चाहिँ नगर्ने। ठिकै छ, अब यहाँ कति हुन्छ बिल सिल पे गरौँला। अराउन्ड अब यतिको मेरो गेस चाहिँ अब 3000देखि 3500भन्दा माथि हुन्छ। ड्रिङ्क्स छ फेरि म्याक्सिमममा 4K पुग्यो होला, त्योभन्दा माथि चाहिँ पुगेको छैन। अब यहाँबाट चाहिँ निस्किन्छ होला। अब नेक्स्ट टाइम नभेटिन्जेलसम्मलाई बाई बाई। बिल पनि एक्सपेक्टेड भन्दा कमै उठाएर रहेछ। अनि यो ठ्याक्कै यहाँनिर चाहिँ यो यसरी स्ट्याम्प लगाइदिन्छ क्या, त्यो लगाइसकेपछि ढुक्क। बिल पनि जे होस् हामीले सोचेको भन्दा त कम नै आएछ। सो अब अर्को ठाउँ नगइन्जेलसम्मलाई बाई बाई है त।